नमस्कार, कार्यक्रम आजको सन्दर्भमा तपाईलाई स्वागत छ। उपस्थित छु म प्रस्तोता कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 र देशभरका विभिन्न एफएम रेडियो स्टेशन मार्फत सुनिराख्नु भएको छ। कार्यक्रम आजको सन्दर्भमा हामी समसामयिक सामाजिक तथा राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर बहस गर्ने गर्छौं र आजको कार्यक्रमको कुरा गर्नुपर्दाखेरि नेपालको सीमा मिचिएको विषय अर्थात् भारतले गत नोभेम्बर 2 मा आफ्नो नयाँ राजनैतिक नक्सा सार्वजनिक गरे पछाडि नेपालको कालापानी, लिपुलेक र लिम्पिया धुरा लगायतका भूभाग चाहिँ आफ्नो नक्सामा समेटेर उसले नयाँ नक्सा सार्वजनिक गर्यो र उक्त नक्साको चाहिँ देशव्यापी रूपमा चाहिँ विरोध भइरहेको छ। विरोध भइरहँदा पनि सरकारले कूटनीतिक पहलबाट यो सीमा विवादको विषय चाहिँ समाधान गर्ने भनेर पटक पटक भनिरहँदाखेरि गत नोभेम्बर 2 यतादेखि सरकारको प्रयासलाई हेर्ने हो भने खासै प्रगति योग्य देखिएको छैन। सरकारले भनिरहेको छ, सरकारमा रहेका नेताहरूले विभिन्न प्रयासहरूबाट चाहिँ यो विवाद हामी समाधान गर्नतर्फ लागिरहेका छौं भनिरहँदा त्यसको ठोस अहिलेसम्म कुनै नतिजा देखिएको छैन। न त भारत सरकारसँग सिधा वार्ता गर्ने प्रयास भएको छ, न त भारत सरकारले नेपालले पठाएको भनिएको कूटनीतिक नोटको जवाफ नै दिएको छ। तर यो विषय भने पछिल्लो समय मंसिर 14 गतेको उपनिर्वाचन नजिकै गर्दाखेरि सत्तापक्ष र विपक्षी दलका नेताहरूको एउटा चुनावी मसला बनेको छ, चुनावी एजेन्डा बनेको छ। प्रतिपक्षीले यही सीमा विवादको विषयलाई, सीमा मिचिएको विषयलाई चुनावी एजेन्डा बनाएर हिँडिरहेको देखिन्छ भने सत्तापक्षले त्यसलाई प्रतिवाद गरिरहेको अवस्था र आफूलाई रक्षा गरिरहेको अवस्था देखिन्छ। किन यो सीमा विवाद भयो र यो सीमा विवाद भइरहँदाखेरि अहिलेको नेतृत्वले किन सक्रिय रूपमा, प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न त्यो खालको जागरुकता देखाइरहेको छैन? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। कुराकानी गर्नका लागि यतिखेर हाम्रो स्टुडियोमै जनसमाजवादी पार्टी नेपालका उपमहासचिव एवं प्रवक्ता डम्बर विक्रम कार्की आउनु भएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो सीमा विवादको विषयमा हामीले संचार क्षेत्रमा भनौं हैन अथवा अन्य सार्वजनिक स्थलमा भनौं निकै बहस भइरहेको छ, चर्चा भइरहेको छ। गत नोभेम्बर 2 मा भारतले सार्वजनिक गरेको राजनीतिक नक्सा पछाडि यो विषयले चाहिँ एउटा तरंग पैदा गरेको अवस्था छ। तपाईलाई के लाग्छ यो सीमा विवादको विषय यसरी एकाएक आउनु, हिजोको दिनलाई पनि हेर्ने हो भने नेपालको लिम्पिया धुरा, लिपुलेक लगायतका क्षेत्रमा भारतीय सुरक्षाकर्मीहरू तैनात रहेको अवस्था थियो। अहिले यो नक्साले यो तरंगित बनाएको छ। तपाईलाई के लाग्छ?
अब यो विषय भनेको नयाँ विषय होइन। अब यो सीमा विवाद भनेको धेरै अगाडिदेखि हामीले सुन्दै आएको हो र यहाँ सत्तामा रहने शासकहरूले पनि यो विषयलाई अनदेखा गरेको जस्तो हामीलाई भान भइरहेको छ। यो त मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदादेखि नेपालको सीमामा अथवा चाहिँ नेपालको आन्तरिक चाहिँ जीवनमा गडबडी पैदा गर्ने कामहरू भयो। अब सीमाको कुरो गर्दाखेरि चाहिँ मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा जुन गडबडी गर्नुभयो त्यसैको अहिले यो पछिल्लो प्रकरण मात्रै हो।
अब यो विगतको एउटा घटनाक्रम यहाँ जोडिन्छ। नेपालको सीमा विवादको विषय सँगसँगै म अहिलेको ताजा राजनैतिक विषयलाई पनि जोड्न चाहन्छु। अहिले मंसिर 14 गतेको उपनिर्वाचन नजिकै गर्दाखेरि सत्तापक्ष र प्रतिपक्षबीच चाहिँ यो सीमा विवाद एउटा चुनावी एजेन्डा बनेको छ। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले, नेपाली कंग्रेसका पनि सभापति शेरबहादुर देउवाले, जो कालापानी एउटा सम्झौताका चाहिँ हस्ताक्षरकर्ता पनि हुनुहुन्छ, उहाँले यो विषयलाई निकै उठाइराख्नु भएको छ। यसमा उहाँले अहिलेको सरकारले सीमा सुरक्षा गर्न नसक्ने लगायतका आरोपहरू लगाउँदै हिँड्नु भएको छ। प्रधानमन्त्रीकै सहमतिमा यो भारतले सार्वजनिक गरेको नयाँ नक्सा चाहिँ आएको भन्ने खालको आरोप पनि लगाउँदै हिँड्नु भएको छ। के लाग्छ, यसलाई चुनावी एजेन्डा बनाउन आवश्यक थियो?
यो चुनावी एजेन्डा मात्रै होइन, जनजनको चाहिँ एजेन्डा बन्नुपर्ने हो। सबै देशभक्त चाहिँ नागरिकहरूको एजेन्डा बन्नुपर्ने हो। राजनीतिक पार्टीहरूको चाहिँ एजेन्डा बन्नुपर्ने हो। यो एजेन्डा बनेको छ, ठिक छ, तर एजेन्डा कसले बनाए त?
यसलाई कस्ता व्यक्तिले एजेन्डा बनाउनु हुन्थ्यो, कस्ता व्यक्तिले एजेन्डा बनाउनु हुँदैन थियो भन्ने कुरा चाहिँ त्यो हामीले चाहिँ अहिले मूल्याङ्कन गर्ने बेला हो। अब उहाँहरू चाहिँ निर्वाचन फन्डाको रूपमा चाहिँ ती एजेन्डाहरूलाई प्रयोग गरिराख्नु भएको छ भने त्यो सरासर गलत कुरो हो। तर एउटा राम्रो पक्ष चाहिँ के हो भन्दाखेरि नेपाली काङ्ग्रेस जस्तो पार्टीले सीमा विवाद सम्बन्धमा, कालापानी सम्बन्धमा, लिम्पियाधुरा सम्बन्धमा, लिपुलेख सम्बन्धमा चाहिँ आफ्नो विरोध जनाउनु भनेको यो राम्रो पक्ष हो। किनभने नेपाली काङ्ग्रेसका वर्तमान सभापति तथा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले महाकाली सन्धि गरेर घात गर्नुभएको थियो, राष्ट्रघात गर्नुभएको थियो। कम्तीमा अहिले त्यो विषय चाहिँ अहिले यो सीमाको विषयमा जुन एक प्रकारको चाहिँ चुनावी फन्डाकै रूपमा भने पनि एउटा चाहिँ आफ्नो चाहिँ सार्वजनिक वक्तव्य दिनुभएको छ, त्यसले चाहिँ उहाँ त्यो अडानमा रहिरहनु भयो भने त्यो स्वागतयोग्य नै कुरा हो।
के यसले सच्चिन उहाँले जुन अडान राखिराख्नु भयो भने हाम्रो सीमा सच्चिन्छ र?
उहाँहरूले अडान राख्दा अथवा चाहिँ नेपाली जनताले अडान राख्दा, सरकारी चाहिँ दल तथा चाहिँ व्यक्तिहरूले चाहिँ अडान राख्दा नै त हो हाम्रो सीमाको समस्या सुल्झिने भनेकै। हाम्रा यी सारा चाहिँ समस्याहरू सुल्झिने भनेकै सरकारले पहिलो कदम चाल्नुपर्छ र प्रमुख प्रतिपक्षी दलका नेताहरूमा पनि त्यो चाहिँ भनौँ न सरकारले चालेका देशभक्तपूर्ण चाहिँ कदमहरूमा चाहिँ सहयोग हुन सक्यो भने यो समस्या समाधान हुनेतर्फ अगाडि बढ्छ।
भारतले आफ्नो राजनीतिक जुन नयाँ नक्सा सार्वजनिक गर्यो, त्यो नक्सा सार्वजनिक गरेको यतिका दिन बितिसक्दा पनि अब विभिन्न किसिमले चाहिँ यो बहस भइरह्यो, सरकारले कूटनीतिक नोट पठाएको भन्ने कुराहरू पनि बाहिर आयो, तर अहिलेसम्म औपचारिक रूपमा दुई देश बीचमा चाहिँ यो विषयमा वार्ता पनि हुन नसकेको अवस्था छ। यसमा पहल नेपाल सरकारले नै गर्नुपर्थ्यो होला। सरकारले गरिरहेको एउटा प्रयासलाई अथवा सरकारको प्रभावकारिता अथवा भूमिकालाई के हेर्नुहुन्छ, कसरी हेर्नु भएको छ?
अब महाकाली बेच्नलाई प्रमुख भूमिका खेल्ने व्यक्ति केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। त्यो पार्टी अहिले चाहिँ सरकारको चाहिँ नेतृत्व गरिराखेको छ, जहाँ चाहिँ महाकाली चाहिँ नदी बेच्नको लागि प्रमुख चाहिँ भूमिका खेल्ने व्यक्तिहरू माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली हुनुहुन्छ। त्यसै गरी अहिलेको प्रमुख प्रतिपक्षी दलको नेता नेपाली काङ्ग्रेसका चाहिँ वर्तमान सभापति शेरबहादुर देउवा अहिले पनि हुनुहुन्छ। उहाँहरू नै प्रमुख प्रतिपक्षी दलको नेता रहने, उहाँहरू नै सरकारी चाहिँ भनौँ न सरकारको नेतृत्व गरिरहेका दलको नेता हुने। अनि यो समस्या सल्टेला भनेर मलाई चाहिँ विश्वास लाग्दैन र नेपाली जनताले यो कुरामा विश्वास मान्नु हुँदैन।
हिजोको दिनमा उहाँहरूले महाकाली सन्धि सम्झौता गर्नुभयो, विभिन्न ठाउँमा हस्ताक्षर गर्नुभयो, तर आज आएर उहाँहरू यो सीमाको विषयमा चुक्नुहुन्छ, झुक्नुहुन्छ भन्ने कुरा तपाईँले जस्तो मलाई विश्वास छैन भनिराख्दाखेरि त्यस्तो होला र?
घटनाक्रमले देखाइराखेको छ त। देशको सार्वभौम सत्तामाथि हमला भइसकेपछि सरकारले कति दिन पर्खेला? सामान्य रूपमा हेर्नु त नोभेम्बर 2 मा कालापानी, लिम्पियाधुरा, लिपुलेख सहित समेटेर चाहिँ भारतले आफ्नो चाहिँ राजनीतिक नक्सा सार्वजनिक गर्यो। उहाँहरूले कति दिनपछि एउटा चाहिँ विज्ञप्ति निकाल्नुभयो, त्यही पनि विज्ञप्तिको भाषा हेर्नुहोस् कस्तो काइते भाषा छ, विज्ञप्ति नै बेनामे छ। अनि यस्तो चाहिँ तरिकाले अगाडि बढेपछि हुन्छ र? अनि फेरि अर्को कुरो के छ भन्नुहुन्छ भने भारतले चाहिँ जुन गडबडी गरेको छ त्यसको विरुद्धमा निस्किने चाहिँ व्यक्ति, संस्था, पार्टीका चाहिँ मान्छेहरूलाई र सामान्यतया जनताहरूलाई पनि उहाँहरू चाहिँ तेजोवध गरिरहनु भएको छ, लाठीचार्ज गरिरहनु भएको छ, कुटिरहनु भएको छ, धरपकड गरिरहनु भएको छ। यस्तो पनि सरकारले गर्ने काम हो र? उहाँहरूलाई त फाइदै हो नि त। नेपाली जनताले चाहिँ विरोध गरेर चाहिँ झकझक्याउनु, हाम्रो चाहिँ सीमाको रक्षा हुनुपर्छ, हाम्रो चाहिँ देशको सार्वभौम सत्ता चाहिँ जोगिनुपर्छ, रक्षा हुनुपर्छ भनेर जनताले आवाज उठाउनु गलत हो र?
त्यसो भने के सरकारले अझै पनि सीमा रक्षाको लागि चाहिँ प्रभावकारी भूमिका खेल्न सकिरहेको छैन भन्ने कुरा हो तपाईँको?
खोइ त छैन नि त, छँदै छैन त, गरेकै छैन केही पनि। अहिले त यो चाहिँ देशको सार्वभौम सत्ता लुटिएको बखतमा त यति बेर हामी हर सम्भव प्रयत्न सकेर, हाम्रो कूटनीतिक पहल सकेर र हामीले चाहिँ मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर यति बेर चाहिँ युद्धको घोषणा गरिसक्नु पर्थ्यो र सीमालाई हामीले हाम्रो चाहिँ लुटिएको भूभागलाई तुरन्त चाहिँ अधीनमा लिएर कथित सुगौली सन्धिभन्दा अगाडि गुमेका भूभागहरूमा हाम्रो दाबी प्रस्तुत गरिसक्नु पर्थ्यो अहिलेसम्म।
तपाईँले भने जस्तो त्यति सजिलो हुन्छ र नेपाल जस्तो देशले एउटा सानो हाम्रो भूमि चाहिँ मिचियो भन्ने बहानामा युद्धमै उत्रिने अवस्था त्यो रहन्छ?
अब देश सानो र ठुलो भन्ने कुरो हुँदैन। सार्वभौम सत्ता सानो देश होस् या ठुलो देश होस् बराबरी हो। र अर्को कुरो म तपाईँलाई के भन्छु भने हाम्रो लुटिएको चाहिँ भूमि लिम्पियाधुरा, कालापानी, लिपुलेकको चाहिँ भूमि भनेको त्यसको क्षेत्रफल भनेको 372 वर्ग किलोमिटरभन्दा बढी छ। तर हाम्रै चाहिँ दक्षिण एसियाको अर्को एउटा देश मालदिप्सको 297.8 वर्ग किलोमिटर छ। भनेपछि एउटा मालदिप्स भन्दा पनि धेरै ठुलो चाहिँ क्षेत्रफल हाम्रो लुटेको छ। अनि हामी कहाँबाट सानो छौँ?
त्यो
हाम्रामा त इच्छा शक्ति नभएको किन नसक्नु?
त अहिले नक्सा सार्वजनिक भए पछाडि यो लिम्पिया धुरासम्मको कुराहरू चाहिँ बहसमा आयो।
होइन, धेरै अगाडिदेखि आयो। यहाँ त चाहिँ गडबडी धेरै गरेका छन्। अब निशान छापमा चाहिँ गल्ती नक्सा चाहिँ छापेको भन्ने कुरामा एक डेढ वर्षपछि नै त्यत्रो विरोधहरू भएको होइन र बुद्धिजीवीहरूले झकझगाउनु भएको होइन र देशभक्त नागरिकहरूले झकझगाउनु भएको होइन र यी उतैको चाहिँ हड्डी खाएर चाहिँ पालिन्छन् कि क्या हाम्रो नेतृत्व भन्ने हामीलाई लागिरहेको छ।
त्यसो भने अहिले पनि नेतृत्वको भूमिकालाई हेर्ने हो भने प्रभावित भएको देख्नुहुन्छ काहीँ न काहीँ।
होइन, मजाले हुनुभयो त। श्यामशरण काठमाडौँ आएर गइसकेपछि उहाँहरूले भट्टाभट्टी चाहिँ त्यो कालापानी, लिम्पियाधुरा, लिपुलेक हाम्रो हो, छोड हाम्रो भूमि छोड, हामीलाई फिर्ता गर भनेर भन्ने मान्छेहरूलाई कुट्न सुरु गर्नु भएको छ, कुटाउन सुरु गर्नु भएको छ। धरपकड बढी भएको छ ज्यादा, तपाईँ हामीले देखेका छैनौँ र।
ठ्याक्कै नेपालको यो सीमाको क्षेत्रलाई हेर्ने हो भने जस्तो सुगौली सन्धि पूर्वको भूभाग, सन्धि पूर्व जुन हाम्रो नेपालको जति भूभाग थियो त्यो भूभाग अहिले त अब त्यो रहेन नेपालको नक्सामा। यद्यपि सुगौली सन्धि पूर्वको नेपालको नक्सालाई हेर्ने हो भने ती भूभागलाई नेपालले फेरि दावी गर्न सक्ने अवस्था देख्नुहुन्छ?
दाबी गर्न सक्ने होइन, दाबी गर्नुपर्छ। यो त हाम्रो पिता पुर्खाहरूको रगत पसिना बगाएर ल्याएको चाहिँ जमिन हो। त्यो त्यसरी रक्षा गरिएको जमिन हो। त्यहाँ चौलानी पोखिएको छैन। त्यहाँ त हाम्रा वीर पुर्खाहरूको चाहिँ रगत पोखिएको छ। नालापानीमा चाहिँ 4000 चाहिँ आधुनिक हतियार चाहिँ सुसज्जित चाहिँ अङ्ग्रेज फौजलाई 600 बाल वनिता वृद्ध युवा सबै मिलेर चाहिँ त्यहाँ लडाइँ लडिएको हो। देउथलमा चाहिँ 73 वर्षीय चाहिँ भक्ति थापाले चाहिँ युद्ध लड्नुभएको हो। त्यसै गरी चाहिँ यो रौतहटको बडहरवा भन्ने ठाउँमा चाहिँ 85 वर्षीय परशुराम थापाले चाहिँ युद्ध लड्नुभएको हो। अब यति वृद्ध चाहिँ व्यक्तिहरूले समेत युद्ध लडेर बाल वनिताहरूले के महिला के चाहिँ पुरुष के वृद्ध के बालक केही पनि नसोचिकन युद्ध लडेर चाहिँ जोगाएको, हामीले चाहिँ आफ्नो अस्तित्व चाहिँ रक्षा गरेको चाहिँ हाम्रो त्यो भूमि हो। त्यसमा चाहिँ चौलानी पोखिएको छैन। हामीले त्यो भूमिमा हाम्रो दाबी राख्नुपर्छ। हाम्रो त्यो भूमि भनेको कथित सुगौली सन्धि गरेर लुटेर, जितेर होइन लुटेर चाहिँ अङ्ग्रेजहरूले लिएको भूमि हो। त्यो भूमि चाहिँ हामीले फिर्ता गर्नलाई हामीलाई नैतिक आधार पनि छ, हामीलाई चाहिँ राजनीतिक आधार पनि छ, हामीलाई कानुनी आधार पनि छ। मात्रै हामीलाई इच्छा शक्ति चाहिएको छ। हामीलाई चाहिँ हाम्रो देशमा चाहिँ देशभक्त सरकार चाहिएको छ। त्यो भूमिलाई चाहिँ अङ्ग्रेजहरूले फिर्ता गर्नु पर्थ्यो भारत छोड्दा, उसले फिर्ता गरेन। त्यो भूमि अझै पनि चाहिँ हामीले मान्दा अङ्ग्रेजहरूकै उपनिवेशमा चाहिँ रहेको मान्छौँ। र अब अङ्ग्रेजहरूले अथवा बेलायतले पनि के गर्नुपर्छ त भन्नुहुन्छ भने नेपालीलाई त्यो भूमि चाहिँ फिर्ता दिनको लागि चाहिँ पहल गर्नुपर्ने हुन्छ। र भारतले अहिले अधीनमा त राखेको छ, उसलाई त्यो भूमि अधीनमा राख्ने कुनै अधिकार छैन।
तर यो अब तपाईँले यो कुरा गरिरहँदाखेरि 1816मा भएको सुगौली सन्धिका कारणले नेपालले आफ्नो केही भूभागहरू गुमाउनु पर्यो, यो एउटा सत्यता पनि हो। इतिहासमा तपाईँले भन्नुभयो हाम्रा पुर्खाहरूको वीरताले हामीले धेरै क्षेत्र चाहिँ ओगटेका थियौँ, अथवा हाम्रो नेपाल अहिलेको जस्तो सानो मात्रै थिएन, अलिक ठुलो पनि थियो। हामी अलिक हाम्रा थुप्रै भूभाग चाहिँ अङ्ग्रेजहरूले लुटे, तर सुगौली सन्धि भएको छ, सन्धि पछाडि हामीले ती भूभागहरू चाहिँ छोडिदिएका छौँ। फेरि ती मुद्दाहरूलाई उल्ट्याएर हाम्रो नेपालको पुरानो भूभागहरूलाई फिर्ता गर्ने त्यो एउटा राजनीतिक इच्छा शक्ति अथवा त्यो क्षमता नेपालले प्रस्तुत गर्न सक्छ? अहिले हामीले बाहिर बोले जस्तो त सजिलो हुँदैन होला।
सजिलो अवश्य छैन, कठिन छ विषय, तर सजिलो छैन भनेर हाम्रा चाहिँ पिता पुर्खाको मान मर्यादालाई हामीले कम गर्न सक्दैनौँ। हाम्रो भूमि अर्कालाई छोड्न सक्दैनौँ। अवश्य पनि चाहिँ यो विषय चाहिँ कठिन विषय हो। यो विषय चाहिँ धेरै चाहिँ
तर सुगौली सन्धि त मान्नुपर्ने बाध्यता छ नि, हैन?
हामीलाई बाध्यता छैन, किनभने त्यहाँ जुन जुन व्यक्तिहरूले चाहिँ सही गरे यो कथित सुगौली सन्धि असमान थियो भन्ने कुरा त धेरैले गर्नुभएकै छ। सुगौली सन्धि असमान थियो, यो चाहिँ सुगौली सन्धि मान्न हामी तयार छैनौँ भनेर त धेरै चाहिँ व्यक्तिहरूले भनिराख्नु नै भएको छ नि त।
तर तत्कालीन अवस्थाको सरकारदेखि त मानियो नि त यो।
र अर्को कुरो के छ भन्नुहुन्छ भने त्यति बेर सरकारले हस्ताक्षर गरेको छैन। दुईजना व्यक्ति गजराज मिश्र र चन्द्रशेखर उपाध्याय भन्ने व्यक्तिले गएर हस्ताक्षर गर्नुभएको छ। र गजराज मिश्रले के गर्नुभएको छ त भन्दाखेरि कलकत्ताको चाहिँ दमदममा जमिन पाउनु भएको छ त्यो हस्ताक्षर गरे बापत। उहाँलाई चाहिँ गजराज मिश्रलाई चाहिँ सम्मान स्वरूप बनारसको दुर्गाकुण्ड भन्ने ठाउँ र पटनाको गान्धी मैदानको चाहिँ केही भागलाई चाहिँ समेटेर एउटा मिश्र पोखरा भन्ने चाहिँ नाम राखेर त्यो ठाउँलाई चाहिँ त्यस्तो नाम राखेर उहाँको सम्मान गरिएको छ भनिएको छ। त्यसै गरी चाहिँ चन्द्रशेखर उपाध्यायले चाहिँ मुजफ्फरपुरमा 36 मौजा लिनुभएको छ। उहाँका चाहिँ नाति चन्द्रशेखर उपाध्यायका नाति गोपाल र उहाँका छोरा पनि भारत स्वतन्त्र हुनुभन्दा अगाडिसम्म मजिस्ट्रेट हुनुहुन्थ्यो। त्यसरी चाहिँ यताका हस्ताक्षरकर्ताहरूका उता सम्पत्ति रहनु, उता चाहिँ प्रशासनिक पहुँच रहनु, उता मौजा रहनु, के यो चाहिँ सही हुने कुरा हो र? त्यसैले हस्ताक्षरकर्ताहरू नै बिकिसकेपछि त्यस्तो खाले चाहिँ त्यो धोकाधडीपूर्ण सन्धिलाई सन्धि मान्न सकिन्छ र? सन्धि भनेको त बराबरीको चाहिँ आधारमा हुनुपर्छ, दुवैको चाहिँ हितको आधारमा हुनुपर्छ। हस्ता चाहिँ प्रस्तावक र चाहिँ प्रस्तावकका कुरालाई चाहिँ स्वीकृत गर्ने मान्छेले गरेको हुनुपर्छ। त्यसै गरी यो सुगौली सन्धि बलजफ्तीपूर्ण थियो भन्ने कुरा त यिनै चाहिँ हस्ताक्षरकर्ताहरूले उता लिएको मौजाले पनि त पुष्टि गर्छ। अर्को कुरो फेरि के छ भन्नुहुन्छ भने
तर उहाँहरू त नेपाल सरकारको तत्कालीन नेपाल सरकारको चाहिँ आधिकारिक व्यक्ति हुनुहुन्थ्यो नि त।
अब त्यो आधिकारिक हुनुहुन्थ्यो हुनुहुन्थेन भन्ने कुरो चाहिँ कुनै त्यस्ता प्रमाणहरू अहिले फेला परेको छैन। तैपनि एउटा कुरो के मान्न सकिन्छ भन्नुहुन्छ भने अङ्ग्रेजहरूले चाहिँ यो चाहिँ 2 डिसेम्बर 1815मा 15 दिनभित्रमा यो सन्धिलाई चाहिँ स्वीकृत गरेर पठाउनु नेपालको राजाले भनेर उनीहरूले त्यो भाषा हालेर पठाए। यहाँ त्यो चाहिँ 15 दिनभित्र त्यो सन्धि हस्ताक्षर भएर गएन। यहाँ ठुलो रसाकसी चल्यो। त्यति बेर पनि देशभक्त हुनुहुन्थ्यो। यहाँ धेरै रसाकसी चलिसकेपछि बल्ल बल्ल 92-93 दिनपछि 4 मार्च 1816मा मात्रै यो सन्धिमा ती गजराज मिश्र र चन्द्रशेखर उपाध्याय भन्ने गद्दारहरू मार्फत हस्ताक्षर गराइएको छ। हामीलाई शङ्का छ त्यसरी चाहिँ जमिन लिने, पैसा लिने, प्रशासनिक चाहिँ भनौँ न फाइदा लिने व्यक्तिहरूलाई माया मोहमा पारेर दबावमा पारेर चाहिँ त्यसरी हस्ताक्षर गराइनु हामीलाई जायज लाग्दैन। त्यसैले अर्को कुरो के छ भन्नुहुन्छ भने फेरि नेपालका चाहिँ त्यो 1816 4 मार्चको जुन सुगौली कथित सुगौली सन्धि हो, त्यो कथित सुगौली सन्धिको एउटा धारामा के गरेको छ भने आफ्नो भूभाग छोड्नु परेकामा भाइ भारदारहरूलाई चाहिँ नराम्रो लागेको होला, उहाँहरूले चाहिँ खाइपाई आउनुभएको तलब भत्ता स्वरूप चाहिँ के कसो छ, हामी चाहिँ सालन्दा 2 लाख रुपियाँ चाहिँ उपलब्ध गराउँछौँ भनेर त्यहाँ प्रस्ताव गरेको छ अथवा त्यो सन्धि भएको छ, के अरे त्यो सहमति भएको छ।
अब यो मुद्दा तपाईँ
अब यहाँ चाहिँ त्यो भूमि बापत चाहिँ सालन्दा 2 लाख रुपियाँ दिनु भनेको त्यो हाम्रो भूमि त लिजमा लिएको रहेछ भनेर बुझ्नु पर्यो नि। प्रसङ्ग त यो पनि हो नि त। अर्को कुरो फेरि तपाईँलाई म भन्छु, सुगौली सन्धि भएको 9 महिनापछि हाम्रो गण्डक र राप्ती बीचको र गण्डक र कोशी बीचको चाहिँ भूमि हामीलाई फिर्ता भएको छ। त्यो कहिले त भन्नुहुन्छ भने 8 डिसेम्बर 1816मा। 8 डिसेम्बर 1816मा तिमीहरूको चाहिँ भूमि हामी फिर्ता गर्छौँ, तर त्यो वार्षिक दिने भनेको 2 लाख रुपियाँ चाहिँ हामी दिँदैनौँ नि भनेर चाहिँ अङ्ग्रेजहरूले भनिसकेपछि त्यति बेलाको सरकार कति देशभक्त रहेछ, त्यो 2 लाख रुपियाँको चाहिँ वास्ता गरेन, आफ्नो भूमिलाई 3 दिनभित्रमा चाहिँ हुन्छ भनेर त्यो उसले पठाएको चाहिँ जुन प्रस्ताव थियो त्यसलाई स्वीकृत गरेर पठायो। त्यसै गरी 1 नोभेम्बर 1860मा हामीलाई फेरि राप्तीदेखि चाहिँ कालीसम्मको भूभाग चाहिँ प्राप्त भएको छ। त्यो चाहिँ के हो त भन्नुहुन्छ भने जङ्गबहादुरले यो 1857को चाहिँ सैनिक विद्रोह भारतमा चाहिँ भइराखेको सैनिक विद्रोह दमन गरे बापत चाहिँ उपहार स्वरूप भनेर चाहिँ दियो भनिन्छ। तर त्यो हामीले त्यसरी याचक बनेर त्यो भूभाग फिर्ता लिनुपर्ने होइन, हाम्रो अधिकारको कुरा हो। र अर्को अर्को कुरो म तपाईँलाई भन्छु, सुगौली सन्धि खारेज भइसकेको पुष्टि भइसकेको छ। त्यो केले पुष्टि गर्छ त भन्नुहुन्छ भने 30 जुलाई 1950 मा नेपाल भारत बीच भएको शान्ति तथा मैत्री सन्धिको धारा 8 ले पनि के गर्छ त भन्दा सुगौली सन्धिलाई चाहिँ खारेज गरेको पुष्टि गर्छ। त्यसै गरी त्यसको 3 महिना पछाडि नेपाल सरकार र बेलायत सरकार बीच भएको अक्टोबर 30 1950 को अर्को शान्ति तथा मैत्री सन्धिको प्रस्तावना र त्यसको धारा 8 ले पनि के गर्छ त भन्दा सुगौली सन्धि खारेज गरेको चाहिँ ठहर गर्छ। त्यसै गरी संयुक्त राष्ट्रसंघले चाहिँ सन् 1960 मा एउटा रिजोल्युसन पारित गरेको छ। त्यसले विश्वमा रहेका चाहिँ उपनिवेशमा रहेका देश र जनताहरू चाहिँ स्वतन्त्र हुनुपर्छ भनिएको छ। हामीलाई इच्छा शक्तिको चाहिँ खाँचो छ। अहिले राष्ट्रवादी र देशभक्त सरकारहरू भइदिएको भए यसमा दाबी रहन्थ्यो। अब नेपालमा देशभक्त राष्ट्रवादीहरूको सरकार बन्नु छ।
अब यो विभिन्न दस्तावेज र इतिहासलाई हेर्दाखेरि अझै पनि सुगौली सन्धि हामीले मान्नुपर्ने अवस्था छैन र सुगौली सन्धि खारेज भयो भन्ने एउटा हाम्रो दाबी रहँदाखेरि हाम्रो गुमेको भूभाग हामीले फिर्ता ल्याउन सक्छौँ भन्ने तपाईँको यहाँनिर भनाइ आइरहँदाखेरि अब व्यावहारिक रूपमा त ती कुराहरू हुन सक्ने अवस्था देखिँदैन।
हो।
यदि नेपालले आफ्नो भूभाग फिर्ता ल्याउने यदि त्यो खालको चाहिँ नेतृत्वले इच्छा शक्ति देखायो भने कहाँ जाने, कसरी लड्ने त?
अब यसको चाहिँ पहिले के छ भन्दाखेरि हामीले कथित सुगौली सन्धिभन्दा अगाडि हाम्रो जुन नक्सा हो टिस्टादेखि सतलजसम्मको, टिस्टादेखि सतलजसम्मको चाहिँ त्यो नक्सा हामीले पहिले सार्वजनिक गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, जनताहरूलाई चाहिँ गोलबन्द गर्नुपर्छ, हाम्रो चाहिँ सैनिक सामर्थ्यलाई चाहिँ बढाउनुपर्छ र हामीले अन्तर्राष्ट्रिय चाहिँ कूटनीतिक पहलहरू गर्नुपर्छ र अन्तर्राष्ट्रिय चाहिँ भनौँ न चाहिँ सहमति पनि त्यो विषयमा लिने प्रयत्न हामीले गर्नुपर्छ र हामीले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। अन्तर्राष्ट्रियकरण गरिसकेपछिको स्थितिमा के परिणाम आउँछ त्यसलाई पनि पर्खेर हामीले त्यसपछि आवश्यक पर्यो भने युद्ध मार्फतै हामीले यो भूमि फिर्ता लिनुपर्छ र त्यो बाटोमा चाहिँ हामी तयारी अवस्थामा रहनुपर्छ।
नेपालको क्षमता देख्नुहुन्छ त्यो अवस्थामा हामी युद्धसम्म लड्ने अथवा हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गरेर ती भूभागहरू ल्याउन सक्ने त्यो क्षमता देख्नुहुन्छ?
किन नदेख्नु? संसारमा चाहिँ कहिल्यै चाहिँ घाम अस्ताउँदैन भनेर हिँडेको ब्रिटिसहरूलाई चाहिँ तल आएका चाहिँ नेपालीहरू हौ। अहिले त के भयो भन्नुहुन्छ भने नामर्दाहरू अगाडि बढे,
हामीले यो नेतृत्वबाट त्यो अपेक्षा गर्ने ठाउँ देख्नुहुन्छ?
योबाट त विश्वास छैन। त्यही भएर त त्यहाँभित्रका छैन ती पार्टीभित्रका देशभक्त चाहिँ नेता कार्यकर्ता साथीहरू बाहिर निस्किनु पर्यो, देशभक्त जनताहरू चाहिँ एकजुट हुनु पर्यो।
अब कसले गर्ने?
अब यसले गर्छ कि गर्दैन कि हुन्छ कि हुँदैन कि भनेर शङ्का उपशङ्का राख्ने होइन। अब सम्पूर्ण देशभक्तहरू एक ठाउँ चाहिँ रहनु पर्यो र जे पर्छ गर्नको लागि तयार हुनु पर्यो।
नेपाल त्यसै पनि अब विभिन्न समय चाहिँ कालखण्डमा हामी राजनीतिक चपेटामा पर्यौं, द्वन्द्वका घटनाबाट अहिले हामी यो अवस्थामा आइपुगेका छौं। यहाँ त सरकार बनाउने र ढाल्ने कुरामा पनि बाह्य हस्तक्षेप हुन्छ भनिन्छ। यस्तो अवस्थामा तपाईँले भने जस्तो राष्ट्रियताको सवालमा हामी फेरि गुमेको भूभाग फिर्ता ल्याउँ भनेर त्यो अभियानमा, त्यो आन्दोलनमा होमिँदा के होला अवस्था?
अब अलिकति म इतिहासतर्फ पनि लिएर जान्छु।
छोटो।
2007 सालमा जुन चाहिँ प्रजातन्त्र आयो भनियो नि, त्यसपछि त्यो प्रजातन्त्रको नाममा हाम्रो चाहिँ आन्तरिक मामिलाहरूमा विदेशीहरूलाई खेल्न दिने चाहिँ कामहरू अझ बढी भए, ज्यादातर रूपमा भए। त्यति बेला चाहिँ राजाको चाहिँ सल्लाहकार भारतीय चाहिँ अफिसरहरू पनि, नेपालको चाहिँ मन्त्री परिषदको बैठकमा भारतको राजदूत बस्ने, अनि नेपालमा बनेको चाहिँ सरकार र त्यसका मन्त्रीहरूले के भन्ने भन्नुहुन्छ भने नेपालमा चाहिँ अब सेना त के काम भएर भारतीय सेना ल्याएर राख्नुपर्छ भन्ने। मातृका प्रसाद कोइराला भन्ने मान्छेले त के भयो त भन्दाखेरि सरकार बन्ने साथै भारतमा गएर 5वटा चाहिँ कुरामा सहमति गरेर आउनुभयो। त्यसमध्ये के रह्यो त भन्नुहुन्छ भने पहिले त यो गडबडी गर्ने काममा चाहिँ उहाँहरूले ध्यान दिने कामहरू सुरु गर्नुभयो। सेनाको चाहिँ आकार घटाउनको लागि चाहिँ 300 जनाको चाहिँ यो military mission, Indian military mission आएर चाहिँ अहिलेको प्रधान सेनापति बस्ने चाहिँ शशि भवनमा आएर बस्यो, त्यसको केन्द्रीय कार्यालय।
विगतमा हाम्रा नेतृत्वले यो किसिमको जुन भूमिका खेले,
अब त्यहाँ चाहिँ सुन्नु न, म भन्दैछु, त्यो मिलिटरी मिसनको 300 जना चाहिँ रहेको मिलिटरी मिसनको चाहिँ त्यो मेजर जर्नल चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यसको अध्यक्ष हुने, हाम्रो देशको प्रधानमन्त्री चाहिँ पदेन सदस्य हुने। त्यो सम्मको चाहिँ गतिविधिलाई नै सहनुभयो। त्यसले के गर्यो भन्नुहुन्छ भने नेपाल आर्मीलाई आधुनिकरण गर्ने नाममा त्यहाँ भएका देशभक्त चाहिँ जवान तथा अफिसरहरू सबैलाई फालेर 27,000 हाराहारी रहेको नेपाली सेनालाई 10,000मा झारिदियो। त्यति मात्र भएन, यो मातृका प्रसाद कोइरालाको पालामा त के भयो त भन्दाखेरि नेपालको उत्तरी चाहिँ सिमानामा 17 ठाउँमा चाहिँ भारतीय चेकपोस्टहरू राख्ने काम भयो। बरु एउटा चाहिँ पञ्चे प्रधानमन्त्री कृतिनिधि विष्टले 2027 सालमा चाहिँ त्यो सबै चेकपोस्टहरूलाई चाहिँ हटाइदिनु भयो। भनेपछि देशले चाहँदा के चाहिँ गर्न सक्दो रहेनछ त? त्यति बेलाको 17 ठाउँको चेकपोस्ट चाहिँ हटाउन सक्ने, 27 सालमा एउटा चाहिँ पञ्चे भनेर अहिलेका चाहिँ शासकहरूले अथवा चाहिँ अहिलेका चाहिँ गणतन्त्रवादीहरूले प्रजातन्त्रवादीहरूले विरोध गर्ने व्यक्तिले चाहिँ हटाउन सक्ने, यिनीहरू कालापानी चाहिँ बाट चाहिँ भारतीय सेना चाहिँ हटाउन नसक्ने, यिनीहरू चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेखलाई आफ्नो नियन्त्रणमा लिन नसक्ने, आफ्नो अधीनमा लिन नसक्ने, यस्तो पनि चाहिँ सरकार हुन्छ?
भनेपछि राष्ट्रघात गरेकै हो।
उहाँहरू त चुर्लोमै डुब्नु भएको छ त, उहाँहरू चाहिँ बिक्नु भएको छ। हामी घटनाक्रम देख्दैनौँ र उहाँहरूको चाहिँ भ्रष्टाचार काण्डहरू हेर्नुहोस् त, कस्ता कस्ता काण्डमा चाहिँ उहाँहरू मुछिनु भएको छ। एनसेल काण्ड हेर्नुहोस्, जनताले कर तिरेन भनेर फाइन लगाइन्छ, एनसेललाई कर छुट दिइन्छ। के गरेको यो?
कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। महाकाली नदीलाई एउटा सीमा मानिएको छ अहिले सुगौली सन्धिको आधारमा। महाकाली नदी अथवा काली नदी भनौँ, काली नदीको विवाद पनि एउटा उत्कर्षमै छ भनौँ सीमाको विषयलाई हेर्दाखेरि। ठ्याक्कै भन्ने हो भने काली नदीको त्यो सीमालाई मान्ने हो भने त्यो काली नदी कस्तो सीमा हो दुई देशको, तपाईँलाई ठ्याक्कै भन्नु पर्दाखेरि?
अब त्यो कथित सुगौली सन्धि अनुसारै भन्ने हो भने पनि के हो त भन्नुहुन्छ भने नेपालका राजाले काली भन्दा पारीका भूभागमा आफ्नो दाबी छाड्नेछन् भन्ने कुरो हो।
काली भन्दा पश्चिमको।
पारीको होइन, काली भन्दा पारी पश्चिमको। अनि काली पश्चिम भनेपछि त काली त्यो भनौँ न सन्धिमा उल्लेख भएको काली र अहिलेको महाकाली भनेको त हाम्रो एकलौटी अधिकारको चाहिँ नदी हो। त्यो त सीमा नदी नै होइन। यी बदमासहरूले, यी चाहिँ राष्ट्रघातीहरूले, यी दलालहरूले, यी गद्दारहरूले, यी जल्लादहरूले हाम्रो एकलौटी हक अधिकारको चाहिँ नदीलाई कालापानी चाहिँ साझा हो, पानी आधा आधा हो भनेर यिनीहरूले 97% पानी भारतलाई बुझाए, 3% पानी अहिले हामीसँग चाहिँ छ। यिनीहरू त त्यतिसम्म नै गर्न भ्याउँछन् नि त, त्यस्तो गडबडी पनि गर्छन् यिनीहरू।
अब सत्ताभन्दा बाहिर बस्दाखेरि हामीले अथवा तपाईँले यो खालको अभिव्यक्ति दिइरहँदाखेरि भोलि तपाईँ जस्तै व्यक्ति पनि सत्तामा पुग्न सक्नुहोला अथवा त्यो नेतृत्व गर्ने ठाउँमा पुग्न सक्नुहोला, ठ्याक्कै यही भन्न सक्ने अवस्था रहन्छ।
मैले नेतृत्व सम्हाल्ने अवस्था आयो भने म यो भन्छु मात्रै होइन, गर्छु। जुन दिन गर्न सक्दिनँ त्यही दिन तपाईँहरूले यदि गरिनछु भने मलाई डोबाटामा ल्याएर तपाईँहरूले काटिदिए हुन्छ। म जस्तो व्यक्ति बाँच्नु पर्ने त्यहाँ के जरुरी रहन्छ र? मैले गद्दारी गरेपछि म बाँच्न पाउनुपर्छ? पर्दैन नि, मैले रहन पाउनु हुँदैन। त्यो देशको चाहिँ मामला, त्यो सार्वभौमसत्ताको मामला, त्यो राष्ट्रियताको मामला भनेको खिसी ठट्टाको विषय होइन।
भनेपछि कालापानीमा पनि हाम्रा नेतृत्वले एउटा दूरदृष्टि त्यो सोच पुर्याएनन्।
पुर्याएन नि त उनीहरूले त। भनौँ न हाम्रो एकलौटी हक भएको चाहिँ महाकालीलाई चाहिँ भारतीय नहरमा रूपान्तरण गरिदिनु भयो अहिले सन्धि गरेर। त्यो सन्धिले त दुईटा अर्का चाहिँ गडबडीहरूलाई चाहिँ भनौँ न सच्याउने काम गर्यो। एउटा शारदा बाँधको चाहिँ समय सकिसकेको थियो, त्यसलाई 75 वर्ष थपिदिने काम गर्नुभयो त्यो सन्धि गरेर। टनकपुर सन्धि चाहिँ अवैधानिक चाहिँ थियो, त्यसलाई वैधानिकता दिने काम गर्नुभयो। त्यसैले एकीकृत महाकाली सन्धि राष्ट्रघाती सन्धि हो। त्यही राष्ट्रघाती सन्धि हो भन्दा सिपी मैनाली, वामदेव गौतम, आरके मैनाली चाहिँ लगायतका 17 जना व्यक्तिहरूले चाहिँ त्यो महाकाली सन्धि गर्नु हुँदैन भनेर विपक्षमा मतदान गर्नुभयो। यी चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली लगायतका 17 जनाले पक्षमा मतदान गर्नुभयो। आफू चाहिँ हस्पिटलको चाहिँ बेडमा बिरामी भएर सुतिरहनु भएका चाहिँ मनमोहन अधिकारीको चाहिँ मत ल्याएर यिनीहरूले हाले आफ्नो पक्षमा, महाकाली सन्धिको पक्षमा हालेर 17वटा चाहिँ उता बनाए र त्यही महाकाली सन्धिकै कारणले तत्कालीन नेकपा एमाले फुटेर नेकपा माले बन्यो। धेरै लामो समय टिक्न सक्नु भएन, वामदेव त फर्केर जानुभयो। सीपी मैनाले अझै पनि नेकपा मालेलाई सञ्चालन गरेर बस्नु भएको छ। अनि नेपाली जनताले अब बुझ्नुपर्छ पर्दैन, राष्ट्रघातीहरूलाई चाहिँ साथ सहयोग दिने हो कि राष्ट्रवादीहरूलाई साथ सहयोग दिने हो, देशभक्तहरूलाई साथ दिने हो, के के गर्ने हो त? कसले आवाज उठाएको छ देश र जनताको पक्षमा? उनीहरूको चाहिँ पक्षमा चाहिँ आफ्ना आधारहरूलाई मुखरित गर्नुपर्छ। यी गद्दारहरूलाई चाहिँ एक दिन चाहिँ हार हु गरेको भरमा चाहिँ हामीले आफ्नो मत लुटान गराउनु हुँदैन।
अब अन्त्यमा भनिदिनुहोस्, तपाईँले यो राष्ट्रभक्त अथवा देशभक्त यो भावना यहाँ ओतप्रोत भएर अभिव्यक्ति दिइरहँदाखेरि हामी चाहिँ देशभक्त हौं, अहिलेका अन्य दलहरू जो नेतृत्वमा रहनु भएको छ, सत्तामा रहनु भएको छ, प्रतिपक्षमा रहनु भएको छ, उनीहरू चाहिँ राष्ट्रघाती हुन्, हामी चाहिँ देशभक्त हौं भनेर देखाउन खोज्नु भएको त होइन नि?
यो देशभक्ति भन्ने कुरो त देखाउने चिजै होइन नि। यो देखाएर देखिने, लुगाएर लुकिने भन्ने होइन।
त्यसो त प्रधानमन्त्रीले पनि भन्नुहुन्छ नि त, यो देशको लागि त म जस्तो राष्ट्रवादी नेता त कोही पनि छैनन् भन्ने खालको कुरा गरेर देखाउनु पर्यो।
खोइ त गरेको, खोइ त गरेको भए त हामी त मान्थ्यौँ नि त। उहाँको त सबै चाहिँ उहाँले गरेको चाहिँ प्रतिज्ञाहरू त उखान टुकामा साबित भयो नि त। त्यही परिणत भयो, त्यही प्रतीत भयो, त्यही चाहिँ पुष्टि भयो नि त अहिले त।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद र यो कार्यक्रम सुनिरहनुभएका सबै श्रोतागणहरूलाई पनि मेरो तर्फबाट चाहिँ धेरै धेरै नमस्कार तथा धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जनसमाजवादी पार्टी नेपालका उपमहासचिव एवं प्रवक्ता डम्बर विक्रम कार्की। आज हामीले कार्यक्रममा भारतले नेपालको सीमा मिचेर केही समय अगाडि सार्वजनिक गरेको राजनीतिक नक्सा र नेपालको सीमाका विषयमा सँगसँगै हाम्रा राजनीतिक नेतृत्वले दूरदृष्टि अथवा त्यो किसिमको सोच नपुर्याउँदाखेरि हामीले हाम्रो भूभाग गुमाउनु परेका वस्तुस्थितिको विषयमा हामीले केन्द्रित रहेर कुराकानी गर्यौं। यो सँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुन्नुहुने तपाई सम्पूर्ण श्रोता र मलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्रद्वय सञ्जय र सृजनलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म प्रस्तोता कमल राणा आज्ञा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।